नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा शहीद सप्ताह जारी छ। यसै सन्दर्भमा शहीद गङ्गालाल श्रेष्ठ र दशरथ चन्दको स्मरण गरियो। लागौँ गतिविधितर्फ।
उपस्थित सम्पूर्ण अभ्यागत व्यक्तित्वहरूलाई धन्यवाद।
कसैलाई शहीद घोषणा गर्न राजनीतिक कार्यकर्ताले दबाव सिर्जना गर्नु अनुचित भएको बताउँदै शहीद सप्ताह मूल समारोह समितिका संयोजक एवं काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले अनुचित लाभका लागि मृत्यु हुनेहरू शहीद नभएको बताउनु भएको छ। शहीद दशरथ चन्द र गङ्गालाल श्रेष्ठले अमरत्व प्राप्त गर्नुभएको काठमाडौँको शोभा भगवती मन्दिर नजिक विष्णुमती नदी किनारामा सम्पन्न श्रद्धाञ्जली सभामा बोल्दै प्रमुख शाक्यले यस्तो धारणा राख्नु भएको हो।
कुनै पनि दुई दाजुभाइको झगडा, कुनै पनि दुईजना गुन्डाहरूको झगडा, कुनै गाडीमा दुर्घटना पर्यो भने किन शहीद घोषणा गर्यो, न मर्नेलाई थाहा छ, न मर्नेका परिवारलाई थाहा छ, तर कोही व्यक्तिहरूको स्वार्थले यहाँ शहीद घोषणा गर्ने क्रम जारी छ। हामीले पनि अब अनुचित दबाब दिएर कसैलाई पनि शहीद घोषणा गर भनेर राज्यलाई दबाब दिनु हुँदैन।
श्रद्धाञ्जली सभामा बोल्दै समितिका उपसंयोजक एवं काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले विकासमा नेतृत्व गरेर शहीदको सपना पूरा गर्नुपर्ने धारणा राख्नु भएको थियो।
उहाँले गर्नुभएको जुन आहुतिलाई हामीले अब यो देशलाई विकासतिर लम्किनतिर अगाडि बढ्नुपर्छ, किनभने उहाँले यही चाहेको हो।
कार्यक्रममा महानगरको वडा नम्बर 15 का वडाध्यक्ष ईश्वरमान डंगोलले शहीदको सपना पूरा गराउन विद्यमान सोच परिवर्तन गर्नुपर्ने खाँचो औल्याउनु भएको थियो।
जिउ ज्यान अर्पण नगरे पनि अब हामीले चाहिँ यही ठाउँमा हाम्रो सोचलाई, हाम्रो स्वभावलाई चाहिँ केही परिवर्तन गर्न सक्यो, उहाँहरूको सोचमा हामीले धान्न सक्यो भने यही नै श्रद्धाञ्जली चाहिँ सभाको उहाँहरूको सोच अनुसार हुनेछ।
हुकुमी शासनको विरुद्धमा काम गरेको र जनतालाई प्रजातन्त्रका लागि उक्साएको आरोपमा 1997 साल माघ 15 गते दशरथ चन्द र गङ्गालाल श्रेष्ठलाई विष्णुमती नदी किनारा शोभा भगवती क्षेत्रमा मृत्युदण्ड दिइएको थियो। बैतडीमा जन्मिनुभएका दशरथ चन्दले महात्मा गान्धीले भारतमा सुरु गरेको सत्याग्रहमा पनि सक्रियतापूर्वक भाग लिनुभएको थियो। त्यस्तै रामेछापको भङ्गेरीमा जन्मिनुभएका गङ्गालाल श्रेष्ठ त्रिचन्द्र कलेज पढ्दै गर्दा राणा शासन विरोधी आन्दोलनमा लाग्नु भएको थियो। उहाँहरूलाई ज्यानदण्ड दिइएको स्थानमा शहीद स्मारक स्तम्भ र शालिग राखिएका छन्। शहीद स्तम्भ तत्कालीन काठमाडौँ नगर पञ्चायतले 2036 साल माघ 15 गते शिलान्यास गरेर 2037 साल माघ 17 गते अनावरण गरेको हो भने शालिग चिक्कामुगा बस्ने प्रचण्डलाल श्रेष्ठले 2058 साल माघ 15 गते सप्ताह लगाएर प्राण प्रतिष्ठा गरी स्थापना गर्नुभएको हो। शहीद सप्ताहको अवसरमा काठमाडौँ महानगरपालिकाले आयोजना गरेको विद्यालय स्तरीय निबन्ध प्रतियोगिता सोमबार सम्पन्न भएको छ। महानगर क्षेत्रभित्र रहेका सामुदायिक तथा निजी विद्यालयका विद्यार्थीहरूको सहभागिता रहेको प्रतियोगितामा सामुदायिक विद्यालयतर्फ वेद विद्याश्रम माध्यमिक विद्यालयका छात्र ऋषभ तिमिल्सिना र निजी विद्यालयतर्फ विनायक माध्यमिक विद्यालयकी छात्रा सुरेशा श्रेष्ठ प्रथम हुनुभएको छ। यसैगरी सामुदायिक विद्यालयतर्फ महङ्काल माध्यमिक विद्यालयकी छात्रा प्रमिसा श्रेष्ठ र निजी विद्यालयतर्फ गोल्डेन पिक विद्यालयका छात्र दर्पण राई द्वितीय हुनुभएको छ। सामुदायिकतर्फ कन्या मन्दिर माध्यमिक विद्यालयका छात्रा जया पाण्डे र निजीतर्फ भ्याली भ्यू विद्यालयका छात्र शाश्वत सेडाई तृतीय हुनुभएको छ भने रत्नराज्य माध्यमिक विद्यालयकी छात्रा गोमा थापा मगर र नेसनल मोडेल विद्यालयका छात्र विष्णु थापाले सान्त्वना स्थान प्राप्त गर्नुभएको छ। गोमा थापा मगर सामुदायिक विद्यालयतर्फकी प्रतिस्पर्धी हुनुहुन्थ्यो भने विष्णु थापा निजी विद्यालयतर्फका प्रतिस्पर्धी हुनुहुन्थ्यो। प्रतियोगिता कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले विद्यार्थी जीवनदेखि नै सामाजिक उत्तरदायित्व बोध गराउने उद्देश्यले शहीद नामक शीर्षकमा निबन्ध प्रतियोगिताको आयोजना गरेको बताउनु भएको थियो।
तर औपचारिक रूपमा मात्र मान्ने, तर जनस्तरमा त्यो नपुग्ने हुनाले जनस्तरसम्म पुर्याउनलाई पनि यो कार्यक्रमको आयोजना गरिएको, ताकि यो कार्यक्रम मार्फत सबै विद्यालयमा शहीदहरूप्रति सम्मान र शहीदहरूले दिएको योगदानबारे अलिकति हामीले अध्ययन, अलिकति चर्चा गर्न पायौँ।
कार्यक्रममा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्माले महानगरले सामाजिक उत्तरदायित्व अन्तर्गतका कामहरूलाई थप तीव्रता दिने धारणा राख्नु भएको थियो। प्रतिस्पर्धामा प्रथम हुनेहरूलाई 25,000, द्वितीयलाई 15,000, तृतीयलाई 10,000 र सान्त्वना स्थान प्राप्त गर्नेलाई 5,000 रुपैयाँ सहित प्रमाणपत्रले सम्मान गरिएको थियो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयहरूले महानगरवासीसँग प्रत्यक्ष सरोकार राख्ने विभिन्न विषयहरूमा विकास निर्माणका कामहरूलाई तीव्रता दिइरहेका छन्। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 14ले कस्ता कस्ता विकास निर्माणका काम सम्पन्न गरिसकेको छ त? चालु आर्थिक वर्षको पहिलो चौमासिकभित्र गरेका विकास निर्माणका काम र वडावासीहरूको भनाइ सहितको यो रिपोर्ट।
काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष शोभा सापकोटाले महिलाहरूलाई विशेष प्राथमिकतामा राखेर कार्य सम्पादन गरिरहेको बताउनु भएको छ। वडावासी महिलाहरूका निम्ति विभिन्न सिपमूलक तालिम प्रदान गरिरहेका छौँ, वडा अध्यक्ष सापकोटाको भनाइ छ।
यहाँ बस्ने दिदीबहिनी महिलाहरू गृहिणीहरूलाई कसरी सक्षम बनाउने भनेर मलाई भित्रैदेखि लागि परेको छु र मैले धेरै कार्यक्रम पनि गर्दैछु।
वडा अध्यक्ष सापकोटा भन्नुहुन्छ, काठमाडौँ महानगरपालिकाको एक मात्र महिला वडा अध्यक्ष भएका कारण पनि चुनौती छ। चुनौतीका बावजुद प्रशासनिक काम कारबाहीसँगै विकास निर्माणलाई पनि तीव्रता दिइरहेका छौँ।
ब्लकहरू छाप्ने, ढलान गर्ने, जस्तो सन्तोषी नगरमा ढलान गर्ने काम सम्पन्न भएको छ। बल्कुटेकुसीमा हामीले 2 ठाउँमा ब्लक राख्यौँ, एक ठाउँमा ढलान गरेका छौँ। अहिले मास्टर मार्गमा 3 ठाउँमा अहिले ढलान भइरहेछ। यो जाडो महिनामा पिच नगर्ने भनेर जहाँ उकालो छ त्यसमा अहिले हामीले ढलान गरिरहेछौँ र सानो सानो 4 फिट 5 फिटको बाटोमा हामीले ब्लक राखेका छौँ। धेरै ठाउँमा ब्लक हाल्यौँ र ठाउँ ठाउँमा हामीले बत्ती पनि हालिरहेछौँ।
14 नम्बर वडा महानगरपालिकाको ठूलो वडा मध्येको एक हो। यस वडाको वार्षिक आम्दानी करिब 3 करोड 50 लाख रुपैयाँ हो। अघिल्लो आर्थिक वर्षमा 3,64,94,511 रुपैयाँ 48 पैसा राजस्व सङ्कलन गरेको यस वडाले चालु आर्थिक वर्षको चौमासिकमा 2,16,56,906 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। बहाल करमा आएको समस्याका कारण उपभोक्तालाई करको दायरामा ल्याउन समस्या भएको वडा सचिव देवी वस्तीको भनाइरहेको छ।
पहिलो बैठकले, बोर्ड बैठकले डिसिजन गरे अनुसार 12% कर नै वडा कार्यालयले लिने, नगरपालिकाले लिने भन्ने जुन डिसिजन भयो नि, त्यसले गर्दाखेरि मान्छेहरूमा दुविधा भइरहेछ। एक त उता नेपाल सरकारको कर कार्यालयमा पनि कर तिर्नुपर्ने, त्यहाँ पनि मानिरहेको छैन, उसले 10% हामी यहाँ लिन्छौँ भनेर लिने रहेको छ। अनि हामीले पनि 12% लिँदाखेरि मान्छेहरू करै छैन भनेर आइदिने।
वडा कार्यालयमा जनशक्तिको अभाव भएका कारण कार्य सम्पादनमा समस्या छ, वडा सचिव वस्तीको भनाइरहेको छ। ठूलो वडा भएकाले यस वडाको विकासका निम्ति महानगरपालिकाले चालु आर्थिक वर्षमा 2 करोड 25 लाख रुपैयाँ बजेट छुट्याएको छ। वडाका अनुसार छुट्याएको बजेटमा पहिलो चौमासिकका लागि 75 लाख रुपैयाँ निकासा भइसकेको छ।
हाम्रो कार्यालयमा काम गर्ने कर्मचारीको पनि अलिकति समस्यै छ, त्यस कारणले पनि ती ठुला समस्याको रूपमा रहिरहेका छन्। साना समस्या नै ठुला समस्याको रूपमा रहिरहेको हामीले भेटाएका छौँ।
विकास निर्माणलाई तीव्रता दिइरहेको 14 नम्बर वडाले लिक मार्गसँगै जोडिएको गणेशमान सिंह पथमा ब्लक छाप्ने कार्य सम्पन्न गरिसकेको छ। त्यससँगै हात्ती गल्ली, लामपाटी गल्ली, कुलेश्वर, कुमारी क्लब मार्ग लगायतका क्षेत्रमा ब्लक छाप्ने कार्य सम्पन्न गरिसकेको छ। त्यसैगरी मास्टर मार्ग स्थित कुमारी टोलका भित्री सडकहरूमा ढलान गर्ने कार्य भइसकेको छ भने सन्तोषी नगर मार्ग, कुमारी क्लब मार्ग, प्राज्ञ टोलको भित्री सडकहरूमा ढलान गर्ने कार्य सम्पन्न गरिसकेको छ। केही भित्री सडकहरूमा ढलान गर्ने कार्य भइरहेको छ। कुमारी टोलकै केही भित्री सडकहरूमा कालोपत्रे गर्ने तयारी समेत गरिएको छ। सोही क्रममा लामपाटी मार्गमा ढल बिछ्याउने कार्य भइरहेको छ। वडा अध्यक्ष सापकोटा भन्नुहुन्छ, महानगरपालिकाले सुरु गरेको कागज रहित प्रणाली लागू गर्न 14 नम्बर वडा सक्षम छ।
सक्षम छ, सक्षम हुनु पनि पर्यो। सक्षम हुने भन्ने त आफूले गरे हुने त हो नि, आफै सक्षम त हुने होइन। जनताले हामीलाई साथ दिनुहुन्छ अनि हामी प्रतिबद्ध भएर काम गर्न पर्यो। हामी जनताले त हामीलाई काम गर्न पठाएको, हामी जनताको वडा अध्यक्ष भनेर मक्ख परेर बस्ने होइन नि, हामी सेवक हो अब जनताको।
जनप्रतिनिधि निर्वाचित भएर वडामा आइसकेपछि प्रशासनिक कार्य सम्पादनसँगै विकास निर्माणका कार्यले समेत गति लिएको छ। वडावासीहरूको बुझाइरहेको छ।
जनप्रतिनिधि आइसकेपछि हामी चाहिँ हाम्रै चाहिँ आफन्तहरू, आफ्नो चाहिँ नजिकको मान्छेहरू हुने कारणले गर्दाखेरि कर्मचारी भन्दा जनप्रतिनिधि चाहिँ जुन चाहिँ अहिले वडा अथवा नगर जम्मै सबै ठाउँमा आइरहेको छ, निश्चित रूपमा हामीलाई अलिक काम गर्न सजिलो हुन्छ।
अपेक्षा त अब यसरी आएर बसिराख्नु नपर्ने, सरासर काम होस्, एकदम अहिलेको एडभान्स उसमा होइन, सबै कम्प्युटराइज सिस्टममा भएको सबै सजिलो हुन्छ।
व्यवस्था धेरै हुन्छ नि, उहाँ नै स्थानीय सरकार हो होइन, सरकार स्वयं परिचालन भयो भने त काम त्यही सजिलो हुन्छ नि।
गाह्रो चाहिँ केहीमा नि चाहिँ गाह्रो छैन कि एकदमै सजिलो, एकदम सहज भएको चाहिँ हामीले महसुस गरेछौँ।
काम छिटो छिटो हुन्छ, फटाफट हुन्छ। उहाँहरूले त्यही जनप्रतिनिधिकै आधारबाट उहाँहरूले गरिदिइरहनु भएको छ, राम्रो छ।
काम गर्न त सजिलो भएको छ, कामहरू चाहिँ एक दुई दिनमा भइहाल्छ।
अहिले त पहिलाको तुलनामा धेरै ठिक छ। पहिला कर्मचारीहरूले काम भनेको बेला गर्ने अवस्था थिएन, जनप्रतिनिधि आइसकेपछि सहज छ।
जब जनप्रतिनिधिहरूको चाहिँ यहाँ बहाली भयो त्यसपछि चाहिँ नि यी गुनासाहरू न्यून हुँदै गइरहेको हामीले पनि आभास पाइरहेका छौँ। भनेदेखि विकासको काम पनि जनसहभागितामा जहाँ जनताको आवश्यकता देखेको छ त्यो ठाउँमा चाहिँ नि बडा कामहरू चाहिँ भइरहेको चाहिँ हामीले पाएका छौँ।
यता अब यो बाटोको काम पनि पहिला चाहिँ केही थिएन, खाली बाटो थियो होइन, खाल्टाङ खुल्टाङ थियो। उहाँ आएपछि यहीँ भन्दाखेरि यही हाम्रै टोलमा यो बाटोको पनि अब बनाउनु भयो।
कलङ्की, बल्खु, कुलेश्वर, टेकुसी, खड्का गाउँ लगायतका क्षेत्र समेटेको यस वडामा कलङ्की मन्दिर, कुलेश्वर महादेव लगायतका पौराणिक महत्व बोकेका ऐतिहासिक सम्पदाहरू रहेका छन्। सरकारी कर्मचारीहरूका निम्ति छुट्याइएको नेपालकै पहिलो आवास क्षेत्र कुलेश्वर हाउसिङ पनि यसै वडामा रहेको छ। वडा कार्यालयले सामाजिक सुरक्षाका कार्यक्रम अन्तर्गत हाल 60 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकहरूलाई परिचय पत्र वितरण गरिरहेको छ। वडा कार्यालयका अनुसार अहिलेसम्ममा करिब 200 जना ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिएको छ। करिब 90,000 घरधुरी रहेको यस वडामा करिब 3,50,000 जनसङ्ख्या रहेको छ। 302.9 हेक्टर क्षेत्रफलमा फैलिएको यस वडाको सिमाना पूर्वमा काठमाडौँ महानगरपालिकाको 11 र 12 नम्बर वडा, पश्चिममा चन्द्रागिरी नगरपालिका र नागार्जुन नगरपालिका, उत्तरमा मनुमती खोला र 13 नम्बर वडा र दक्षिणमा किर्तिपुर नगरपालिका रहेको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 14ले गरेका विकास निर्माणका काम सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउनेछौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।